कर्मचारी छ नि सब करप्सन।
दुनियाँ कहाँदेखि कहाँ गइसक्यो, नेपाल त्यहाँ आजदेखि 20 साल पहिला जति जस्तो थियो त्यस्तै आज पनि छ।
बाहिर बाहिर काम गरिदिनु पऱ्यो भने म छिटो काम गरिदिन्छु भन्छ। यो खुले आम यस्तो भइरहेछ, कसैले केही भन्नु पनि सकेको छैन।
कुन दिन काम हुन्छ भने टुङ्गो पनि छैन, मन लागि काम गरिरहेछ। प्रशासनको कुनै नीति नियम पनि छैन कुनै। उनीहरूले बन्द गरिदिएपछि बन्द, जा भनिसकेपछि जा।
अब यो 150 जना टोटल एक दिनमा अनि ठ्याक्कै त्यो मेरो अगाडिको मान्छे जुन छ नि त्यहाँसम्म 150 जना। अनि मेरो आज के 10 बजीदेखि यहाँ 3 our West भयो नि फेरि मेरो।
म यहाँ आएको अहिले चाहिँ 5 चोटि भयो, 5 चोटि भयो। मेरो एक्सपायर भएको पनि 21मा गएको। कोही बेला म गाउँमा जानुपर्छ, कोही बेला के हुन्छ, कोही बेला बन्द हुन्छ। अस्ति 11 बजीसम्म अफिसै खुलेको थिएन, अहिले पनि यहाँ मान्छे घुसिरहेको छ भित्रभित्रबाट। अनि म यहाँ लाइनको लागि यसो गरेर मिलाएर बसेको।
चाबेलमा गएर 2 हप्ता कुरेर चाबेलमा हुँदैन भनेर यहाँ आएको, यहाँ आयो 2 हप्ता भयो। आफूले पैसा तिरेर चाहिँ के अरे रिन्यू गर्छु भन्दाखेरि पाइँदैन। यस्तो छ नेपालको हालत।
लाइसेन्स रिन्यू भने त्यो एउटा रेकर्डेड डकुमेन्ट हो, त्यसलाई पैसा बुझा अर्को लिएर जा भन्नु पर्ने ठाउँमा अब मलाई 6 महिनापछि बोलाएको छ मेरो लाइसेन्स लिन। यो सरकार यातायात मन्त्रीजीलाई यस्तै तमासा हेर्नुहुन्छ, अब हामी के गरौँ?
बिहानैदेखि आएर सबै परसम्मको लाइन छ। अब यतिजना भनेर सक्यो भने यो पछाडि बस्नेहरू त बेकार भयो कि पहिल्यै नबस भनेर भन्नु पर्थ्यो। अब बस भनिसकेपछि भोलिको लागि भए पनि कुपन दिएर पठाउन् भन्ने चाहिँ नि मेरो चाहिँ सुझाव हो।
यति दुःख झेलेर राजस्व तिर्नुपर्छ भने लिने ठाउँ हो भने त जनताले लिन नसोचे पनि हुने रहेछ।
सेटिङमा भित्र काम हुन्छ भन्छन्, अब हामीलाई त थाहा छैन।
3 दिन धाउँदैन कर तिर्न पनि कस्तो देश हो यो?
सरकारी काम कहिले जाला घाम भने जस्तै हो।